नेपाली कथा मामालाई सुधार्ने भान्जो। कृष्णराज चौधरीले लेखेको यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको छ। सुरु गरौं कथा। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसहरूलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्? छोराले जवाब दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ, ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु, हेर्दै गर्नुहोला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो पातलो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरो घरमा पाइला टेक्यौ त? तपाईलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो, आ यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो। यो चान्चुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ, भान्जाले भन्यो। यस्तो पनि हुन्छ र? नचाहिने कुरा, मामाले पत्याएनन्। नपत्याए हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो, भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोक्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो, घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भएर भन्यो, ओहो यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा, यो घोडा मलाई बेच, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निस्कन्छन् कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसाएर घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्तनिँदै भान्जा कहाँ पुगेर क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। केही दिनपछि भान्जो पुनः मामा घर गयो। उसँग खरायो थियो। मामाले भान्जोको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाऊ मामा, आज हाम्रो घरतिर। के घरमै मात्र बस्नुहुन्छ, उतै खाना पनि खाउँ। मामाले टाउको गनायो, जान त जाने हो भान्जा, तर भोलि बिहानै मेरो अन्त जाने काम छ। तिम्रो घरमा गएर तुरुन्त फर्किँदा आगो लिन गए जस्तै मात्र हुन्छ। केही मेवा मिष्टान भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र? भान्जाले चिप्लो घस्यो। त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लाम्काने, जा आमा बाबुलाई भन्, मेरा मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्नु भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटै बाटो बुर्कुसी मार्दै एकैछिनमा अलप भयो। यता भान्जाले पहिले नै आफ्ना आमा बाबुसँग मासु पकाउनु भनेर कुरा मिलाइसकेको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साँप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठग मामाले भन्यो, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्, यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, थला पारिहाल्नुभयो, अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि? तपाईँलाई त सहयोग गर्नै हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो केही गर्ने छैन। भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त, भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जा लाम्काने, मालिकनीलाई भन् मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख भयो।
घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुरिँदै भन्यो, होइन, मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन? होइन, कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहे हेरेर आएकी, हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरेकी, ठगकी श्रीमतीले भनिन्। खरायोलाई खबर पठाएको थिए, त्यसले केही भनेन। ठग अझ भम्कियो, कुन खरायो, कस्तो खरायो, के नाना भातीको कुरा गर्नुभएको? श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाई पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्? आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। ठग मामा गर्जियो, तिम्रो गलत कुराले घोडा मर्यो, तिमीले माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो केही कुरा सुन्दिन। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। ऊ दिशा बस्न नजिकैको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिन भनेर कराइरहेको थियो। त्यही बाटोमा एकजना मानिस ऊँटमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बाबुले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्, मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भने मेरो बिहे गराइदेऊ न। भान्जाले खोजे जस्तै भयो। उसले ऊँटवालालाई बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर हिँड्यो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको ऊँटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारमा उत्रियो। ज्यान बचेकोमा उसले भगवानलाई धन्यवाद भन्यो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस ऊँटमा चढेर शानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जो हो भन्ने थाहै पाएन। उसले कोही ऊँटवाला होला भनेर सम्झेर पछाडिबाट बोलायो, ओ ऊँटवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। ऊँटवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेर आएको थिएँ, तिमी भने ऊँट चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, ओहो मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ, त्यहाँ त जनावरहरू कति कति, हाम्रो गाउँघरमा ऊँट नभएकोले मैले यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो, हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि। भान्जाले किन ढिलाइ गर्थ्यो? उसलाई त मामाको ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँदा ल, नदीमा जनावर छान्न हेर्नुपर्छ। भान्जाले मनमनै सोच्यो, मैले मामालाई सोझा साझालाई नठक्ने गरी हायल काल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा खुकुलो कस्यो, टाउको पनि बाहिर निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा 3-4 घुटको पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिल्यै ठग्दिन भान्जा, बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो। ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकोले सजाय पाएको कुरा महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा भान्जा आफ्ना घरतर्फ लागे। यो थियो मामालाई सुधार्ने भान्जो कथा। प्रस्तुत गर्दैछु कक्षा 7 को नेपाली पाठ्यपुस्तकको एक कथा, सात दिने सभा। यो कथाका लेखक हुन् जनक प्रसाद हुमागाई। सागरको पाठशाला जाने बाटामा एउटा पाटी थियो। पाटीको छानो पुरानो भएकोले ठाउँ ठाउँ चुहिन थालेको थियो। एक दिन पाठशाला जाँदा पाटीतिर देखाउँदै सागरकी बहिनी गंगाले भनी, दाई यो पाटी कसले बनाउँछ हँ? सागरले भन्यो, किन र? बहिनी गंगाले भनी, छानो नछाए भत्किन्छ होइन र? सागरले भन्यो, भत्के के भो त, हाम्रो घर होइन क्यारे? सागर र गंगाले यसरी कुरा गरेको दिन बेलुकादेखि नै केही दिन लामो झरी पर्यो। यो झरी रोकिँदा नरोकिँदै पाटीको छानो गर्ल्याम गुर्लुङ भत्कियो। पाटी भत्केको देखेर गंगाले भनी, हेर्नुहोस् न दाई, छानो त भत्किहालेछ। सागरले एकपटक मुल्टो फर्काएर पाटीतिर हेर्यो। पाटीको छानो भत्ताभुङ्ग भएको देख्यो।
उसले केही भनेकै थिएन। फेरि गंगाले भनी, कसरी भत्केछ अघि दाइ? सागरले फेरि भन्यो, भत्के के हो त, हाम्रो घर होइन क्यारे? अनि गंगाले भनी, हाम्रो घर नभए पनि बाटामा हिँड्दा पानी पर्दा दौडिँदै गएर ओत लागेर बस्न पाइन्थ्यो। यसरी कतिपल्ट बसेका थियौं होइन र? सागरले भन्यो, हुन त हो, तर अब नबसौँला, भएन र? बहिनीले भनी, सानो पानी परे त नबसौँला, मुसलधारे पानी पर्दा पनि नबस्ने? सागरले भन्यो, बस्ने ठाउँ नभएपछि मुसलधारे पानी परे पनि त नबस्ने, सिमसिमे पानी परे पनि नबस्ने, छिटो छिटो दौडिँदै घर पुग्न बल गर्ने। गंगाले झरी पर्दा पानीमा रुजेर हिँड्नु हुँदैन, ज्वरो आउँछ, बिरामी परिन्छ भनेर सुनेकी थिए। एकपटक मामा घर जाँदा ऊ आफ्नी आमासँग ठूलो पानीमा रुजेकी थिए। त्यसबेला उसलाई ज्वरो आएर केही दिन सुत्नु पनि परेको थियो। मामा घर गएर घुमफिर गर्न पनि पाएकी थिइन। उसकी आमालाई पनि बिसन्चो भएको थियो। त्यो बाटो भएर हिँड्ने अरू मानिसहरू पनि पानी पर्दा पाटीमा ओत लाग्थे, थाक्दा थकाइ मार्थे। गंगाले यी सबै कुरा सम्झँदै पाटी भत्कनु घर भत्कनु भन्दा पनि नराम्रो भयो भन्ने ठानी। तर सागरले यो कुरा बुझ्न सके जस्तो लागेन। आफूभन्दा ठूलो भएकाले दाजुसँग बढी कुरा गर्न पनि उसले सकिन। गंगाको घरमा उसका आमा बाबुले हप्तामा एकपल्ट सबैजना बसेर सभा गर्ने गरेका थिए। त्यो सभामा गएको हप्तामा भएका कामहरूको बारेमा कुराकानी हुन्थ्यो। सभामा आउँदो हप्तामा गर्ने कामहरूको योजनाबारे पनि छलफल गर्ने चलन थियो। कुनै ठूलो समस्या आइपर्यो भने पनि उनीहरू यस्तै सभा गर्थे। सबै मिलेर समस्या समाधान गर्थे। गंगाले पनि पार्टीको छानो भत्केको कुरा आफ्नो घरको 7 दिने सभामा राख्ने निधो गरी। 7 दिने सभा हरेक हप्ताको शुक्रबार बेलुका भात खाइसकेपछि बस्थ्यो। सभामा बुवा सभा अध्यक्ष हुन्थे भने आमा विशेष अतिथि हुन्थिन्। सानो भाइ जुरेली उद्घोषक बन्थ्यो। सागर र गंगा सहभागी सदस्य बन्थे। सभामा साह्रै राम्रोसँग छलफल हुन्थ्यो। सबैले आफ्नो मनमा लागेको कुरा निर्धक्क भएर भन्थे। कसैले कुनै कुराको गल्ती गर्यो भने पनि उसलाई हेला गरिँदैनथ्यो। गल्ती सुधार्ने मौका दिइन्थ्यो। राम्रोसँग छलफल गरेर निदो गरेका कुरालाई कानून सरह सबैले राम्रोसँग पालना गर्थे। गंगा शुक्रबारको बाटो हेरेर बसेकी थिए। आज शुक्रबार हो। बेलुकाको भान्सा सकेर सबैजना सभा कोठामा जम्मा भए। बुवा सभाध्यक्ष भएर बसे, आमा पनि विशेष अतिथि भएर बुवाको छेउमा बसिन्। सभामा गरिने छलफलमा गंगाले भत्केको पार्टीको विषयमा बोल्ने भनेर भनी। यसरी नै अरू जरुरी विषय पनि छलफलका निम्ति राखियो। आजको सभामा सबैभन्दा नयाँ विषय गंगाकै भएकाले पहिले बोल्ने पालो पनि गंगाले नै पाई। जुरेलीले सभाध्यक्षको अनुमति लिएर भन्यो, अब हाम्रो सभा सुरु हुन्छ। आजको सबैभन्दा नयाँ विषय भत्केको पार्टी छ। यस विषयमा बोल्ने प्रस्ताव दिदी गंगाले राख्नु भएको छ। आजको पहिलो वक्ता पनि दिदी गंगा नै हुनुहुन्छ। म उहाँलाई आफ्नो विषयमा बोल्न अनुरोध गर्छु। सभामा सबैजना मिलेर बसेका हुन्थे। बसेरै बोल्ने चलन थियो। सोही बमोजिम आफू बसेकै ठाउँबाट सम्बोधन गर्दै गंगाले भनी, आदरणीय सभाध्यक्ष, विशेष अतिथिज्यू र मेरा दाजुभाइ, मैले पाठशाला जाँदा बाटामा हाम्रो गाउँको पाटीको छानो पुरानो भएर पानी चुहिन लागेको देखेँ। त्यसरी पानी चुहिएपछि छिट्टै नछाए छानो भत्किन्छ भन्ने मलाई लाग्यो। त्यो छानो कसले छाउँछ भनी मैले दाजु सागरसँग सोधेँ। दाजुले भत्के के भयो त, हाम्रो घर होइन भन्नुभयो। मैले दाजुलाई कुरो बुझाउन सकिनँ। मेरो विचारमा त्यो पार्टी भत्कनु ठिक होइन। गंगापछि यसै विषयमा सागरलाई बोल्न दियो। सागरले पनि सभालाई सम्बोधन गर्दै भन्यो, घर भत्क्यो भने हामी बस्न पाउँदैनौँ, त्यसैले पार्टी भत्कँदैमा किन पिर गर्ने, मेरो भन्नु यति नै हो। त्यसपछि सभाध्यक्षले उद्घोषक जुरेलीलाई बोल्न भने। एकछिन घोरिँदै जुरेलीले भन्यो, पार्टी भत्क्यो भने पानी पर्दा, घाम चर्कँदा, थकाइ लाग्दा बटुवालाई बस्ने ठाउँ हुँदैन। बास बस्नेले पनि बास पाउँदैनन्। पार्टी हुँदा हामीलाई मात्र होइन, धेरैलाई सजिलो हुन्छ। त्यसैले हामीले आफ्नो घर मात्र होइन, पार्टी पौवा पनि जोगाउनुपर्छ। भत्के भत्कोस् भन्नु हुँदैन। गंगा, सागर र जुरेलीपछि सभाध्यक्षको आज्ञा अनुसार विशेष अतिथिको आसनबाट आमाले भनिन्, आज गंगाले गंगा नदी जस्तै विशेष महत्वको विषयमा यस सभामा आफ्नो विचार सुनाइन्। जुरेलीले पनि असल कुरा भने। मलाई धेरै खुसी लाग्यो। सभाध्यक्षज्यू र अरू सहभागीहरूलाई पनि खुसी लाग्यो होला। हाम्रो घर भत्के हामीले मात्र दुःख पाउने हौं। पाटी, पँधेरा, बाटो, पाठशाला, अस्पताल भत्के धेरैलाई दुःख हुन्छ।
मैले अरू कुरा के भनौँ? मलाई लागेको कुरा यस्तै हो। सबैको बोल्ने पालो सकिएपछि अब एकपटक सागरलाई नै सोध्नु भनी बुवाले सभाध्यक्षको हैसियतले भने। सागरलाई आफ्नो विचार गलत लाग्यो र म आफ्नो विचार सच्याउँछु भन्यो। त्यसो हो भने भोलि सबै गाउँलेलाई बोलाउँ, सबै भत्केको पार्टी बनाउन जाउँ, यति भनी बाले सभा विसर्जन गरे। यो थियो कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको कथा सात दिने सभा, जनक प्रसाद हुमगाईले लेखेको। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज प्रस्तुत छ नेपाली लोककथा सुन उगल्ने भाले। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकमा समावेश रहेको छ। सुरु गरौं सुन उगल्ने भाले नेपाली लोककथा। उहिले उहिले अरुण उपत्यकामा थुप्रै किराँत राजाहरू थिए। त्यस्ता राजाहरूलाई आपुङ्गी राजा भनेर भनिन्थ्यो। सबै आपुङ्गी राजाहरूका ससाना राज्य थिए। त्यस्ता राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू पनि गरिब नै हुन्थे। सम्पन्न र ठूलो देशको राजा हुने रहरले सबैलाई महत्वाकांक्षी बनाएको थियो। त्यसैले एक राजाले अर्को राजाको राज्यमा हमला गरिरहन्थे। सधैँ झगडा र कचिङ्गल भइरहन्थ्यो। यसबाट हैरान भएका एक किराँत राजा अरुण उपत्यकामा शान्ति ल्याउने उपाय सोध्न पारुहाङ कहाँ पुगे। उनले किराँत राजाहरू बीचको बेमेल र बेथितिका सबै कुरा सुनाए। पारुहाङले किराँत राजाहरूको समस्या समाधान गर्ने विचार गरे। उनले आफूलाई भेट्न आएका राजालाई एउटा सुन उगल्ने भाले र सुनकै पेरुङ्गो उपहार दिए। पारुहाङले भने, यसले तिमीहरूको समस्या समाधान गर्नेछ। राजा खुसी हुँदै सुनको पेरुङ्गोमा भाले बोकेर दरबार फर्किए। भोलिपल्ट बिहान घाम झुल्कने बेलामा कुकुरीका गर्दै भाले बास्यो। भालेले त्यही आफ्नो मुखबाट एउटा डल्लो सुन पनि उगेल्यो। त्यसै गरी घाम अस्ताउने बेलामा पनि बिहान झैं कुकुरीका गर्दै बास्दै उसले सुन उगेल्यो। यस्तो सुन उगल्ने भाले पाएपछि राजा दङ्ग परे। उनी आफै त्यस कुखुराको हेरचाह तथा दानापानीको बन्दोबस्त गर्ने गर्दथे। केही दिनमै दरबारका सबै कोठा चोटा सुनका डल्लाले भरिए। अब राजाले सुनको डल्ला पालै पालो आफ्ना रैतीहरूलाई बाँड्न थाले। राज्यका सबै रैतीहरू धनी र सुखी हुन थाले। त्यस राज्यको बयान चारैतर्फ फैलियो। एक दिन बिहान राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए। पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगल्दैन थियो। त्यसैले राजा आफैले त्यसलाई बाहिर निकाल्दै थिए। यसरी निकाल्न लाग्दा थुनिएको चरा न हो, त्यो त भुर्र उडेर जंगलतिर भाग्यो। राजाले हडपडाउँदै तत्कालै त्यसलाई समाउन भनेर देशका सारा सेना परिचालन गरे। भालेलाई पछ्याउँदै सेनापति जंगलमा पुगे, तर कसैको केही लागेन। जंगलको पत्करमै त्यो भाले हरायो। भाले हराएकोले राजा धेरै चिन्तित भए। भोलिपल्ट उनले सबै भारदारहरूलाई बोलाए। उनले सुन उगेल्ने त्यो भाले कसरी भेट्न सकिएला भनेर सोधे। भारदारहरूले राजालाई अनेक सल्लाह दिए, तर राजाको चित्त भने बुझेन। राजा आफैले एउटा जुक्ति सोचे। उनले सबैतिर उर्दी गरे, हराएको भाले खोजेर 7 दिनभित्र ल्याउने देशको सेनापति बनाइनेछ। राजाको उर्दी तुरुन्तै देशभरि फैलियो। भाले खोजेर ल्याई देशको सेनापति बन्ने रहरले 3 जना मानिस राजाको सामु उपस्थित भए। ती 3 जना मध्ये एउटालाई बोलाएर राजाले सोधे, सुन उगेल्ने भाले खोज्न तिमी कता जान्छौ? त्यस व्यक्तिले जवाफ दियो, म माङखालु हिमालतिर जान्छु। माङखालु अर्थात् मकालु। त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ। म त्यसलाई पक्रेर अवश्य ल्याउनेछु। राजाले दोस्रो व्यक्तिलाई बोलाएर सोधे, तिमी कता जान्छौ नि? दोस्रो व्यक्तिले भन्यो, म चिचिलाको पाताल तल जंगलमा जान्छु। आठपटे पाताल जंगलमा त्यो लुकेर बसेको हुनुपर्छ। कुखुरा न हो, त्यो त पतिङ्गरले छोपिएर पनि बस्न सक्छ। म त्यसलाई पक्रेर लिइआउँछु। त्यसपछि राजाले तेस्रो व्यक्तिलाई सोधे। उसले भन्यो, म खुवालुङतर्फ जान्छु। खुवालुङ भनेको सप्तकोशी तथा बराह क्षेत्रको वरपर हो। भाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ, म त्यतै खोजी गर्छु। राजाले तिनैजनालाई कुखुरा समाउन आवश्यक पर्ने लिसो पासो, जाल, डोरी आदि दिएर पठाए। तिनैजना आफ्नो बाटो लागे। माङखालुङ हिमाल पुगेको मानिस बलियो र साहसी थियो। उसले माङखालुङ हिमालको खोजमा भालेलाई देख्यो। भाले समाउन जाल, डोरी आदि सबै प्रयोग गर्यो, तर समाउन सकेन। भाले माङखालुङ हिमाल छोडेर चिचिलाको पाताल वनमा पस्यो। भाले खोज्न चिचिलाको वनमा पुगेको मानिसले एउटा अग्लो रुखमा भाले बसेको देख्यो। उसले खुसी हुँदै त्यस वनका अनेकौं रुखमा लिसो पासो र जाल पनि थाप्यो। समाउने उद्देश्यले उसले भालेलाई हकार्यो।
भालेले पहिले नै आफूलाई समाउन लिसो पासो थापेको थाहा पाइसकेको थियो। त्यसैले डराएको त्यो भाले बेग हान्दै अरुण नदीमा पुग्यो। अरुणको पानी माथि माथि उड्दै खुवालुङ नजिकैको सप्तकोशीतिर झर्यो र बगरको ठूलो ढुङ्गामा बस्यो। तेस्रो व्यक्ति सप्तकोशीमा डुङ्गा खियाउँदै भाले कतै छ कि भनेर वारीपारी हेर्दै थियो। उसले नजिकै एउटा ढुङ्गामाथि भाले बसेको देख्यो। भाले अत्यन्त डराएको थियो। सशङ्कित भएर क्वाक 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 गर्दै चारैतिर हेर्दै थियो। उसले भाले डराएको हो भन्ने बुझिहाल्यो। त्यसैले हतारिएर लिसो पासो थापेन, बरु आफ्नो कम्मरमा सिउरिएको बाँसुरी झिक्यो र बजाउन थाल्यो। भाले बाँसुरी बजाएको धुन सुन्न थाल्यो। बाँसुरी बजाएर थाकेपछि ऊ हाकपारे भाकामा गीत गाउन थाल्यो। भाले बाँसुरीको धुन र हाकपारे गीतबाट अत्यन्त प्रभावित भयो। त्यो कतै भागेन, ढुङ्गामा उभिएर सुनिरह्यो। ऊ शान्त भएर नदीमा डुङ्गा खियाउँदै बाँसुरी बजाउँदै र हाकपारे गाउँदै दिन बिताउन थाल्यो। उसले त्यस भालेलाई मन पराउने चारो पनि दरबारबाट सुटुक्क लगेको थियो। उसले त्यो चारो बगरमा छरिदियो। भाले चारो टिप्न थाल्यो। त्यो मानिस भने केही पनि थाहा नपाएको जस्तो गरी बाँसुरी बजाउँदै हाकपारे गाउँदै अलि पर डुल्न थाल्यो। त्यसरी 2-3 दिनपछि भाले त्यस मानिसप्रति आकर्षित हुँदै गयो। यस्तैमा 6 दिन बित्यो। 6 दिनसम्म पनि भाले खोज्न गएका मानिसहरू सम्पर्कमा आएनन्। यो देखेर उता दरबारमा राजा छटपटाउन थाले। सातौं दिन भाले खोज्न माङखालुङ हिमाल र चिचिलाको जंगलतिर गएका मानिस रित्तै फर्किए। उनीहरू रित्तै फर्केको देखेर राजा ज्यादै निराश भए। साँझ पर्न लागेको थियो। दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो। सबैले डाँडामा निस्केर हेरे। सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो। उसको काँधमा भाले बसेको थियो। बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो। उसले भाले राजालाई जिम्मा लगायो। सबै छक्क परे। भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे, तिमीले लगेको लिसो पासो पनि सबै जस्ताको तस्तै छ, जाल पनि फुकाएका छैनौ, उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायो, यो कसरी सम्भव भयो? त्यस व्यक्तिले नम्र भएर भन्यो, मैले यो चरा डराउँदै आएको देखेँ। यसलाई मैले लिसो पासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाएँ। त्यसैले मैले बाँसुरी बजाएर हाकपारे गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थालेँ। मैले यसलाई खुसी पार्न थालेँ। बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो। पछि त मेरो टाउकोमा आएर बस्न पो थाल्यो। यसरी यो यहाँ आइपुग्यो। कसैलाई पनि हप्काएर, दब्काएर, लखेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली, वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ। मैले गरेको र बुझेको यति हो। त्यस मानिसका कुरा सुनेर राजा अत्यन्त खुसी भए र उसलाई आफ्नो सेनापति बनाए। यो थियो कथा सुन उगेल्ने भाले। प्रस्तुत गर्दैछु अर्को लोककथा रिस र राक्षस। कक्षा 7 को नेपाली पाठ्य पुस्तकबाट लिएको यो लोककथा महाभारत कालको कथा हो। सुरु गरौं रिस र राक्षस। एक दिन श्रीकृष्ण, बलराम र सात्यकी वन विहारका निम्ति जंगलतिर लागे। साथमा केही सेना पनि थिए। तिनैजना एउटै रथमा थिए। सात्यकीले रथ हाँकेका थिए। सिपाहीहरू जंगलमा शिकार देखिन्छ कि भनेर चनाखो भएर हेर्दथे। यस्तैमा एउटा मृगको हुल देखियो। सिपाहीहरू त्यसको पछि लागे। सात्यकीले पनि रथलाई त्यतै मोडे। श्रीकृष्णले भने, सात्यकी, हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जलविहार गरौं हुन्न? श्रीकृष्णको प्रस्ताव बलरामले पनि माने। तिनैजना रथबाट ओर्लिएर जलविहार गर्न लागे। यस्तैमा साँझ पर्यो। सेनाहरू आउलान् र खाने बस्ने प्रबन्ध गर्लान् भनेर बाटो हेर्दा हेर्दै रात छिपियो, तर सेना आएनन्। मृग लखेट्दै गएका सेनाले बाक्लो झाडीमा चित्तल, घोरल र जराएका बथान भेटे। उनीहरू छरिएर केही चित्तल, केही जरायो र घोरलका पछि लागे। अल्मलिएर उनीहरू फर्कन सकेनन्। रात छिपिसकेकाले नजिकैको झ्याम्म परेको रुख देखाउँदै कृष्णले भने, दाजु, सेना चाँडै फर्कलान् जस्तो छैन। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन त्यो रुखमुनि बसौं। सात्यकी, तिमी के भन्छौ? बलराम र सात्यकी दुवैले श्रीकृष्णको भनाई माने। तिनैजना रुखमुनि बसे। भोक र जलविहारको थकाइले उनीहरू व्याकुल थिए। खानेकुरा थिएन, निन्द्राले पनि झपझप हुन लागेका थिए। यस्तैमा श्रीकृष्णले भने, हामी रातको समयमा निर्जन वनमा छौं। जंगली हिंस्रक जन्तुले हामीलाई आक्रमण गर्न सक्छन्। यहाँ राक्षसहरू पनि घुम्छन् रे, तिनीहरूले पनि दुःख दिन सक्छन्। त्यसैले राति पालै पालो एकजना जागै बसौं। कसो दाइ?
मेरो भनाइ कस्तो लाग्छ? श्रीकृष्णको भनाइ बुद्धिमानीपूर्ण भएकोले दुवैले सहमति जनाए। रातको पहिलो प्रहर सात्यकी, दोस्रो प्रहर बलराम र तेस्रो प्रहरमा श्रीकृष्ण पालो बस्ने निदो भयो। श्रीकृष्ण र बलराम रुखको फेदमा ढुङ्गो सिरानी लगाएर सुते। दुवै सुत्न साथ भुसुक्कै निदाए। सात्यकी हातमा धनुष र बाण लिएर जागै बसे। जुन टह टह लागेको थियो। अकस्मात नदीको पानीमा छप्ल्याङ छुप्लुङ आवाज आएकोले सात्यकीले त्यतै आँखा लगाए। एउटा सानो फुच्चे राक्षस आउँदै गरेको उनले देखे। राक्षस 52 अङ्गुल जतिको पुड्को थियो। राक्षस कालो अनुहार, जङ्ग्रङ्ग कपाल र बाहिर निस्केका दाराले डरलाग्दो देखिन्थ्यो। राक्षसले सरासर आएर बलराम र श्रीकृष्णलाई उठाउन खोज्यो। सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाए। लड्नासाथ राक्षस अलि ठूलो भयो। उसले सात्यकीलाई एक मुक्का हान्यो। सात्यकी झन् के काम? उनले रिसाएर दुई मुक्का दिए। मुक्का खानासाथ राक्षस झन् अजङ्गको देखियो। उसले सात्यकीलाई मुक्कै मुक्काले बजायो। सात्यकीलाई झन् रिस उठ्यो। उनले राक्षसको कपाल च्याप्प समातेर भुइँमा पछारे। अचम्म, भुइँमा पछारिएको राक्षस त झन् भीमकाय भयो। उसले सात्यकीलाई कहिले मुड्कीले कहिले लात्तीले हान्न थाल्यो। दुवैको घमासान चल्दा चल्दै सात्यकी गलेर लोथ भए। उनी उठ्नै सकेनन्। त्यस्तैमा राक्षस अलप भयो। पहिलो प्रहर बितेकोले सात्यकी सुते। बलराम उठेर आँखा मिच्दै पालो बसे। एकछिनमा उही घटना दोहोरियो। बाउन्ने राक्षसले मस्त निदाएका श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले यत्रो फुच्चेको दुस्साहस भन्दै रिसाएर एक हातले च्याप्प समाते। उनले राक्षसलाई आकाशतिर फुत्त फ्याँके। फुच्चे राक्षस पुल्टुङबाजी गर्दै पछारियो। तीन बलड्याङ लड्दा ऊ पहिलेभन्दा दोब्बर अग्लो, मोटो र बलियो भएको थियो। उसले सोझै बलरामलाई आएर धकेल्यो। बलराम खुब रिसाए। उनले राक्षसलाई जुरुक्क उचालेर फेरि आकाशतिर फ्याँके। झन्डै एक बाँसमाथि उछिटिएको राक्षस भुइँमा खस्दा पहाड जत्रै भयो। उसले सात्यकीलाई झैँ बलरामलाई पिट्नुसम्म पिट्यो। सात्यकी झैँ बलराम पनि घायल भए। उनी जति रिसाएर राक्षसमाथि प्रहार गर्थे, राक्षस झन्झन भीमकाय हुन्थ्यो र उनीमाथि जाइ लाग्थ्यो। थकित बलराम के गर्ने भनेर सोचमा डुबे। उनी चुपचाप हुनसाथ राक्षस पनि चुपचाप नदी पारीतिर लाग्यो। घायल र थकित बलराम श्रीकृष्णलाई उठाएर केही नबोली डङरङ्ग लडे र भुसुक्कै निदाए। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आयो। उसले सात्यकी र बलरामलाई उठाउन खोज्यो। श्रीकृष्णले रिसाएर एकपटक हेर्दा राक्षस अलि ठूलो भयो। उनले यो राक्षस रिसाउँदा बढेर शक्तिशाली हुन्छ भन्ने थाहा पाइहाले। अनि उनले भने, राक्षस, मेरा साथी निधाएका छन्, तिमी जस्तो असल व्यक्तिले निधाएको मानिसलाई उठाउन उचित छैन। राक्षस किन टेर्थ्यो? उसले श्रीकृष्णलाई ठेलेर लडायो। श्रीकृष्णले उठेर नरिसाइकन भने, राक्षस भाइ, तिमी त धेरै बलिया रहेछौ, म तिमी जस्तो शक्तिशाली छैन। राक्षस श्रीकृष्णलाई रिस उठाउन खोज्थ्यो। श्रीकृष्ण भने हाँस्दै उसको तारिफ गर्थे। तारिफ गर्न थालेपछि राक्षसको आकार घट्दै गयो। तर पनि ऊ आक्रमण गर्न खोज्थ्यो। श्रीकृष्ण भने उसले गरेको काम र उसको खुब प्रशंसा गर्थे। यस्तैमा राक्षसको आकार घटेर खेलाउन जत्रै भयो। श्रीकृष्णले त्यसलाई च्याप्प समातेर हत्केलामा राख्दै भने, राक्षस भाइ, म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल। राक्षस बोलेन। श्रीकृष्णले त्यसलाई धोतीको छेउमा बाँधेर राखे। पूर्वी आकाश अलि अलि उज्यालो देखियो। बिहान भएकोले चरा चिरबिराउन लागे। सात्यकी र बलराम उठे। दुवैका शरीरभरि घाउ नै घाउ थिए। श्रीकृष्णले भने, होइन दाई, के भयो? किन शरीरभरि घाउ? उनले सात्यकीलाई पनि त्यसरी नै सोधे। दुवैले राति फुच्चे राक्षस आएर भीमकाय भई आक्रमण गरेको कुरा सुनाए। यस्तैमा श्रीकृष्णले धोती छेउको गाँठो फुकाएर एउटा आकृति निकाले। त्यो रातमा उनीहरूलाई झम्टने राक्षस थियो। त्यो त्यति सानो देख्दा सात्यकी र बलराम छक्क परे। बलरामले श्रीकृष्णलाई भने, श्रीकृष्ण, यो त्यही राक्षस हो जो मसँग भिडन्तमा बढ्दै बढ्दै पहाड जत्रै भएको थियो। यसले मलाई मुक्कै मुक्काले हानेको थियो, तर तिमीले यसलाई कसरी यति सानो पारेर धोतीको छेउमा बाँध्यौ हँ? श्रीकृष्णले भने, दाई, यसले तपाईहरूलाई उठाउन खोज्यो। मैले रिसाएर हेर्न साथ यो अलि ठूलो देखियो। त्यसैले यसपछि मैले यसलाई नरिसाई निदाएको मानिसलाई बिउजाउनु हुन्न भनी सम्झाएँ। यसले मलाई झम्टन खोज्दा उल्टै प्रशंसा गरे, रिसाएर गाली गरिन। यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने मैले पहिले नै थाहा पाएको थिएँ। त्यसैले मैले मनमा रिसलाई आउन दिइनँ।
यो राक्षस भने मलाई रिस उठाउन अनेक उपाय गर्थ्यो। म उसको प्रशंसा गरेर उसको प्रयास विफल पारिदिन्थेँ। यसो गर्दै गर्दा यो राक्षस पहिलाभन्दा झन सानो हुँदै गयो। अन्तिममा यत्रो भएपछि भाग्न खोज्दा मैले फकाएर समातेँ र तपाईहरूलाई देखाउन धोतीको छेउमा बाँधेर राखेँ। श्रीकृष्णको कुरा सुनेर बलराम र सात्यकी जिल्ल परे। राक्षस श्रीकृष्णका हत्केलाबाट हाम फालेर भाग्यो। यो थियो रिस र राक्षसको कथा। आज म प्रस्तुत गर्दैछु बोधिसत्वको कथा। यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट लिएको हो। धेरै अघिको कुरा हो, भगवान बुद्ध जन्मनुभन्दा पनि अघिको। नेपालको पहाडी क्षेत्रको कुनै एउटा गाउँमा एकजना सम्पन्न मानिस बस्ने गर्दथे। उनको घरमा एक शिशुको जन्म भयो। शिशुको नाम बोधिसत्व भनेर राखियो। शिशु बोधिसत्व बढ्दै गए। आफ्ना साथीहरूसँग खेल्दा उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा पनि भन्दैनथे। बिस्तारै उनलाई अक्षर चिनाउने बेला भयो। अक्षर आरम्भकै दिनमा उनले सबै अक्षर चिनेको देखेर गुरुहरू पनि छक्क परे। उनले सानो उमेरमा नै आवश्यक सम्पूर्ण ज्ञान र विद्या लिएका थिए। ज्ञान र विद्या भन्दा पनि उनको व्यवहार अनौठो थियो। उनी अर्काको भलाइ मात्र सोच्ने गर्दथे। बोधिसत्व युवा भए, तर उनको मन घर व्यवहारतर्फ कहिल्यै पनि गएन। उनी लोभ लालचमा कहिल्यै लागेनन्। मनमा लोभ लालच नहुनाले उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा दया, माया, स्नेह, मित्रता र करुणा मात्र थियो। सेवा गर्दै मानवलाई सही बाटो देखाउनु उनको एकमात्र उद्देश्य थियो। उनी सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्थे। मानिस र पशुपन्छीको दुःख देखेर बोधिसत्व धेरै दुखी हुन्थे। सबैले सुख पाउन् भनेर सधैँ मनमा नै मैत्री ध्यान गरिरहन्थे। त्यसैले उनलाई दुःखले छुँदैनथ्यो। उनी बसेको ठाउँ वरिपरि हिंस्रक जन्तुले हिंसा गर्न समेत छोडेका थिए। यो देखेर धेरै मानिसहरूले उनलाई आदर गर्न थाले। त्यहाँ ज्ञान र ध्यान सिक्न मानिसहरू आउन थाले। उनको सत्संगले समाजमा आपसी वैरभाव घट्दै गयो। मानिसहरू आफ्नो भन्दा अरूको हितलाई महत्व दिन थाले। समाजमा सुख शान्ति फैलिन थाल्यो। एक दिन बोधिसत्वलाई त्यो ठाउँ छोडेर अन्यत्र घुम्न जान मन लाग्यो। उनका अजित नाम गरेका एकजना चेला थिए। उनी बोधिसत्वसँग ज्ञान, ध्यान र व्यवहार सिक्दै थिए। गाउँ छोडेर जाँदा गुरु बोधिसत्वले आफूलाई लैजाँदैनन् कि भनेर उनी चिन्तित भए। यही पीरले उनले बोधिसत्वसँग बिन्ती गर्दै भने, हे बोधिसत्व, करुणा र दया अपार, मैत्री र सद्गुणहरू त सयौं हजार। सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोसँगै म पनि जान्छु न सिक्नलाई। सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोसँगै म पनि जान्छु न सिक्नलाई। बोधिसत्वलाई अजितको मन स्वच्छ छ भन्ने लाग्यो। यस्ता शिष्यलाई ज्ञान सिकाउनु राम्रो हुने ठानी उनले साथमा लाने निधो गरे। गुरु चेला काभ्रे जिल्लाको धुलीखेलभन्दा पूर्वतर्फको जंगलमा पुगे। त्यो ठाउँ धेरै रमाइलो थियो। एकान्त भएकोले ध्यान गर्नका लागि उपयुक्त पनि थियो। घुम्दै जाँदा त्यहाँ एउटा गुफा भेटियो। त्यस गुफाको मुखनिर एउटा बुढी बहिनी लम्पसार परेकी थिए। नजिकै भर्खरै जन्मेका दुईवटा डमरू माउको दुध चुस्न खोज्दै थिए। सुत्केरी बगिनी भोकी र धेरै कमजोर थिए। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी थिए। डमरूहरू दुध चुस्ने आशले लड्दै पड्दै माउको नजिकमा जान्थे। बगिनी झर्को मान्दै न्यार न्यार गर्दै तिनीहरूलाई मुखले झम्टन्थे। भोकले कमजोर भएकाले हलचल गर्न भने सक्दैनथे। बोधिसत्व र अजितले यो दुःखदायी दृश्य देखे। बोधिसत्वलाई करुणा जाग्यो। उनी डमरू र बगिनी दुवैको दुर्दशा देखेर छटपटाउन थाले। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन्, तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। दुवैले हेर्दा हेर्दै एउटा डमरू बगिनीको मुखनेर आइपुग्यो। त्यसलाई देखेर बगिनीले मुखमा र्याल काट्न थाली। अब यो बगिनीले आफूले जन्माएको आफ्नो बच्चा खाने भई भन्ने कुरा बोधिसत्वले बुझिहाले। उनलाई साह्रै दुःख लाग्यो। उनले मनमा नै सम्झे, भनिन्छ संसारमा कुपुत्रहरू जन्मन्छन् तर कुमाता हुँदैनन्। यहाँ त कुमाताको व्यवहार पो देखिन थाल्यो। मनमा यति सोचेर उनी ती डमरूलाई आमाको नजिक पर्न नदिने उपाय गर्न थाले। बोधिसत्वले आफ्ना शिष्य अजितलाई भने, हेर बाबु, संसारमा कस्तो दुःख छ। भोकले छटपटाएर सन्तानप्रतिको माया ममता तोडेर आमा आफ्नै बच्चा खान तयार छे। एउटा पशुले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्दैन।
यहाँ यो बगिनी भोकले हार खाइसकी, यसले ती बच्चा खाई भने पापकी भागिनी हुन्छ। त्यसैले जाऊ, जंगलमा कतै जन्तु फेला पर्छ कि चाँडै खोजेर ल्याऊ। त्यतिन्जेलसम्म म यी डमरूलाई अल्मल्याइ राख्छु। हवस् भनी अजित हिँडे। यता बोधिसत्वले विचार गरे, मरेको जन्तु फेला पार्न कठिन छ, एउटा जन्तुलाई बचाउन अर्कोलाई मार्नु पनि भएन, के गर्ने होला? उनले सोचे, बरु मेरो आयु कति छ हेर्नु पर्यो। ध्यान दृष्टिले गहिरिएर हेर्दा बोधिसत्वले आफ्नो मृत्यु नजिकै देखे। यो थाहा पाएपछि उनलाई ढुक्क लाग्यो र खुसी भए। मृत्यु नजिकै आइसकेको छ भने किन आफ्नै शरीर यसको आहारा नबनाउने? मेरो शरीर यसका लागि 2-4 दिनको आहारा त भइहाल्छ। यति सोचेर उनले शिष्य नफर्किँदै आफूलाई बगिनीको सामु सुम्पने विचार गरे। उनले अरूको हित गर्ने आदत बसालिसकेका थिए, त्यसैले उनलाई मृत्युको पनि डर थिएन। उनी दुःखदेखि त झन कहिल्यै आत्तिँदैनथे। उनी गुफाको मुखमा गए र मनमा नै प्रार्थना गर्दै भने, मेरो यो शरीरबाट बगिनीले आहारा पाओस्, यसको भोक शान्त भई आफ्नो बच्चा खाने इरादा छोडिदियोस्। मनुष्यहरूले पनि आफ्नो दुःखको परवाह नगरी यसरी नै अरूको दुःख हटाएर रमाउन सिकुन्। मनमा यति प्रार्थना गरेर उनले आफ्नो शरीर बगिनीलाई समर्पण गरे। बगिनी आफ्नै अगाडि शिकार देखेर खुसी भई र खान थाली। तत्कालै बोधिसत्वको प्राण गयो। भोकले मर्न लागेका सन्तान हत्या गर्न तम्सेकी बगिनी र उसका बच्चाहरू बाँचे। त्यस बेला आकाशबाट पुष्प वृष्टि भयो। देवता, यक्ष, गन्धर्व आदिले धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईँको करुणा भन्दै जय जयकार गरे। वनमा बगिनीको आहारा नपाएपछि अजित त्यसै फर्के। त्यसबेला बगिनी मासु खाइरहेकी थिए। त्यसले बोधिसत्वलाई नै खाएकी हो भन्ने अजितले बुझिहाले। अजितको मन पहिले त खिन्न भयो, तर उनले गुरुको आदेश र व्यवहार सम्झिए। उनको मुखबाट अकस्मात धन्य हो बोधिसत्वको त्याग भन्ने वाक्य निस्कियो। उनले मनमा नै बोधिसत्वलाई प्रणाम गर्दै त्यहाँबाट गाउँतिर हिँडिहाले। गाउँमा आएर अजितले बोधिसत्वका बारेमा आफ्ना साथीहरूलाई सुनाए। गाउँले र बोधिसत्वका भक्तहरू गुफामा हेर्न गए। त्यहाँ बगिनी थिइन, डमरू लिएर भागिसकेकी रहेछ। गुफाको मुखमा बोधिसत्वका हाडहरू छरिएका रहेछन्। शिष्यहरूले सोचे, यस्ता त्यागी महात्माका अस्थिहरू पवित्र र पूज्य हुन्छन्। यति सोचेर सबैजना मिली अस्थि संकलन गरी खाल्टो खनी गाडे। ढुङ्गा र माटाको अग्लो स्तूप बनाए। फूल अबिर चढाएर सम्मानपूर्वक पूजा गरे। बोधिसत्वको स्तूप भएको त्यस ठाउँलाई हिजो आज नमो बुद्ध भनिन्छ। तामाङ भाषामा यस ठाउँलाई ताग्मो लुजिन भन्दछन्। यो ठाउँ धुलिखेल भन्दा केही पूर्वपट्टि छ। बुद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्दछन्। देश विदेशबाट आएका बुद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ आएर श्रद्धा प्रकट गर्दछन्। भनिन्छ, जीवनमा यस्ता धेरै परोपकारी काम गरेकाले बोधिसत्व मरेपछि स्वर्ग गए। अर्को जन्ममा उनी नै सिद्धार्थ गौतम भएर जन्मिए। तिनै सिद्धार्थले पछि गएर बुद्ध भएर संसारलाई शान्तिको बाटो देखाए। बोधिसत्वको यो कथा बुद्ध धर्म ग्रन्थ जातक माला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध छ। यो थियो बोधिसत्वको कथा। आज म प्रस्तुत गर्दैछु विवाह पञ्चमीको दिनमा जन्मेका बालागुरु षडानन्दको बारेमा चाखलाग्दा किंवदन्तीहरू। सुरुमा मान्छे बन्ने रहर। विक्रम सम्वत 1892 सालमा भोजपुर जिल्लाको दिङला गढी गाउँमा जन्मेका षडानन्दको न्वारनको नाम थियो षडानन। त्यस समयमा सलाई उच्चारण गर्दा ख भनेर उच्चारण गरिने हुनाले गाउँलेहरूले उनलाई खडानन भनेर भन्ने गर्थे। उनी गर्भमा हुँदा नै उनका पिता लक्ष्मीनारायण अधिकारीको निधन भएको हुनाले उनलाई गर्भे टुहुरो पनि भनेर भनिन्थ्यो। उनलाई उनकी आमा रुक्मिणी र उनका दाजु र दिदीहरूले हुर्काएका थिए। 4 जना दाजु र 3 जना दिदीहरूका एक्ला भाइ खडाननलाई परिवारमा माया गरेर खडु भनेर बोलाउने गरिन्थ्यो। माया गरेर बोलाएको भए पनि उनलाई यो नाम भने पटक्कै मन परेको थिएन। त्यसमाथि जन्मनु अघि नै आफ्नै बाबु बितेको हुनाले कतिपयले उनलाई बाबु टोकुवा भनेर पनि भन्ने गर्दथे। त्यसैले उनलाई घरमा एकदमै असजिलो महसुस हुने गर्दथ्यो। बाल्यकालमा षडानन्दले सोध्ने गर्दथे, दाईहरू मात्रै किन माथि बसेर भात खान्छन् ह, मलाई चाहिँ किन दिदीहरूसँग बसेर खान दिने हो?
त्यसको उत्तर आउँथ्यो, दाईहरूले व्रतबन्ध गरेका छन्, तैँले गरेको छैनस्, त्यसैले तैँले दाईहरूलाई छुनुहुन्न। यसरी व्रतबन्ध नगरी ठुलो भइँदैन भन्ने बुझेका षडानन्दले आफ्नो व्रतबन्ध कहिले होला भनेर आतुर भएर बसिरहेका थिए। त्यसैले उनलाई व्रतबन्ध भनेको के हो भन्ने निकै कौतूहलता हुने गर्दथ्यो। उनले आफूभन्दा ठुला सबैलाई व्रतबन्ध भनेको के हो, यो गरेपछि के हुन्छ भनेर विभिन्न खालका प्रश्नहरू गर्ने गर्दथे। त्यसमा उनकी आमा रुक्मिणीले भन्ने गर्दथिन्, व्रतबन्ध गरेपछि मान्छे भइन्छ। दाजुहरू सबै व्रतबन्ध गरेर मान्छे बनिसकेको हुनाले आफू मान्छे नबनेकोमा षडानन्दलाई खुबै दुःख लाग्दो रहेछ। त्यसैले उनी व्रतबन्ध कुरेर बसिरहेका थिए। त्यसमाथि व्रतबन्ध गरेपछि मात्रै सुन्न पाइने गायत्री मन्त्र कस्तो होला भनेर उनको मनमा निकै कौतूहलता जमेर बसेको थियो। अहिले भए गायत्री मन्त्र विभिन्न स्थानहरूमा पढ्न पाइन्छ, इन्टरनेटमा पनि सजिलै प्राप्त गर्न सकिन्छ। तर षडानन्दको पुरातन समयमा गायत्री मन्त्रलाई एकदमै गोप्य मन्त्र भनेर भनिन्थ्यो। सो मन्त्र जो पाए त्यहीलाई सुनाउन पनि हुँदैन भनेर भनिन्थ्यो। यसरी षडानन्दको मनमा गायत्री मन्त्रप्रतिको लगाव सो मन्त्र उनले थाहा पाउनुभन्दा अगाडिदेखि नै सुरु भइसकेको थियो। षडानन्द जब 8 वर्षको भए त्यसपछि बल्ल उनको व्रतबन्ध गरियो। उनले गायत्री मन्त्र पनि सुन्न पाए, जुन मन्त्र उनलाई अत्यन्त प्रिय पनि लाग्यो। यसरी व्रतबन्ध गरेर मान्छे बनेका षडानन्दले घरमा बसिरहन उचित ठानेनन् र व्रतबन्ध गरे लगत्तै उनी घरबाट भागे। तर घरबाट भागिसकेपछि बल्ल उनले पत्तो पाए कि मान्छे बन्न सजिलो छैन भन्ने कुरा। मान्छे बन्न त पढ्नु पो पर्दो रहेछ, जान्नु पो पर्दो रहेछ, व्रतबन्ध गर्दैमा मान्छे बन्न सकिँदैन भनेर बुझेपछि उनले अनेक दुःख गरेर जनकपुरमा पढ्न थालेछन्। उनले जनकपुरको गुरुकुल ब्रह्मचारीमा बसेर 10 वर्षसम्म विद्या अध्ययन गरेका थिए। त्यस समयमा उनले संस्कृत भाषा र व्याकरणको बारेमा राम्रो अध्ययन गरेका थिए। त्यसपछि उनी बनारसमा पुगेर मुमुचु भवनमा बसेर पढेका थिए भनेर भनिन्छ। मुमुचु भवनलाई काशीको मोक्ष भवन भनेर पनि चिनिन्छ। यसरी उनले आफ्नो अध्ययनलाई अझ गहन रूपमा अगाडि बढाउँदै गर्दा उनले साधना र तपस्याको महत्व पनि बुझे। मान्छेले साधना गर्नु पर्ने रहेछ र अनेक खालका तपस्या र साधनाहरूमा उनी लीन भएर विभिन्न खालका प्रयोगहरू पनि उनले गर्न सुरु गरे। उनले नेपाल फर्केर बागमती नदीको किनारमा रहेको पत्थर घट्टामा बसेर तपस्या पनि गरे। त्यसपछि उनी चितवनको देवघाटमा पुगेर अष्टाङ्ग योग साधना पनि गरे। त्यहाँबाट उनी पोखरा पनि गए। त्यहाँ सेती किनारामा बसेर उनले अनेक खालका कठिन साधना र योगहरू गरे। प्रचलित रहेका विभिन्न खालका किंवदन्ती अनुसार उनले यसरी पट्टल बाँधेर योग साधना गर्दा अनेकन खालका योग शक्तिहरूको प्रदर्शन पनि गर्ने गर्दथे। उनले योग साधनामा बस्दा भुइँबाट एक हात माथि आकाशमा समेत उडेर बस्न सक्थे भनेर पनि भनिन्छ। उनी एउटै थलामा 3 वर्षसम्म बसेर अनेक खालका कष्टप्रद साधनाहरू तथा तपस्या पनि गर्ने गर्दथे भनेर पनि भनिन्छ। त्यस्तै उनको जीवनको उत्तरार्धमा षडानन्द काठमाडौँको टेकु पचली घाटमा बसेका थिए। त्यसबेला बागमतीमा आएको बर्खे भेलमा उनले खराउ लगाएर नदीको पानीमाथि ठम ठम हिँडेर वारीपारी गर्न सक्थे भनेर पनि मानिसहरूले भन्ने गरेका छन्। बालागुरु षडानन्दले मान्छे बन्नको लागि यस्ता त्याग र तपस्याहरू गरेको भए पनि उनी आफू बाबु बन्न भन्ने चाहिँ उनलाई कहिले पनि मन लागेन। उनले आफ्ना बाबुलाई देख्न नपाएको हुनाले पनि आफूले छोराछोरी पाउनलाई उनले कहिले पनि रहर गरेनन्। त्यसैले उनी आजीवन अविवाहित नै रहिरहे। त्यसैले उनलाई आबल ब्रह्मचारी भनेर पनि भन्ने गरिएको हो। अत्यन्त धार्मिक विचारधारा भएका षडानन्दले राजयोग, हठयोग आदि अष्टाङ्ग योग साधना गर्नुको साथसाथै अनगिन्ती गायत्री मन्त्र जाप पनि गर्ने गर्दथे। बालककालदेखि नै गायत्री मन्त्रप्रतिको प्रभावको कारणले पनि होला उनले गायत्री मन्त्रप्रति निकै श्रद्धा भाव पनि प्रकट गर्ने गर्दथे। उनले 24 पल्ट गायत्री पुनश्चरण गरेर अष्टसिद्धि तथा गायत्री साधना समेत गरेका थिए। यो गायत्री पुनश्चरण भन्नाले गायत्री मन्त्रलाई विधिपूर्वक 24 लाख पटक जप गर्नलाई भनिन्छ।
त्यसैले 24 पुनश्चरण भन्नाले 24 पटक नै 24 लाख पटक गायत्री मन्त्र उनले जाप गरेका थिए। षडानन्दको यो गायत्री मन्त्रप्रतिको लगावको कारणले विभिन्न हल्लाहरू पनि चलेका थिए। कतिपयले षडानन्दले जप गर्ने कोठामा गायत्री मातासँग उनले प्रत्यक्ष भेट गरेर वार्ता समेत गर्ने गरेका थिए भनेर भन्ने गरेका छन्। कतिपयले उनको जाप कोठाबाट गायत्री मातासँग वार्तालाप गरिरहेको आफ्नै कानले सुनेको पनि दावी गरेका छन्। यो कुराको पुष्टि नभए पनि उनको गायत्री मन्त्रप्रतिको लगाव चाहिँ साँच्चीकै अद्वितीय थियो। यसरी विभिन्न स्थानमा पुगेर अध्ययन गरेर आफूलाई एक अब्बल दर्जाको योग साधकका रूपमा स्थापित गरिसकेपछि षडानन्दले आफ्नो मातृभूमि सम्झेर मातृभूमिकै लागि केही गर्नुपर्छ भनेर सोचेर विक्रम सम्वत 1931 सालमा आफ्नो जन्मस्थल दिङला फर्केका थिए। उनले विक्रम सम्वत 1932 सालको चैत्र शुक्ल रामनवमीको शुभ साइत पारेर दिङला भन्ज्याङको कैलाशमा स्थानीय जनताहरूको सक्रिय संलग्नतामा नर्मदेश्वर शिव मन्दिरको निर्माण गरेका थिए अनि त्यही विद्यालय पनि स्थापना गरेका थिए। सो स्कुल सुरु भएपछि उनी आफै त्यहाँको शिक्षक भएर विद्यार्थीहरूलाई पढाएका पनि थिए। तत्कालीन शासक राणाजीहरूले पनि उनलाई गुरु मानेर सम्मान गर्ने गर्दथे। त्यसैले षडानन्द त्यस समयका अत्यन्त ठूला गुरु मानिन्थे अनि उनको नाम पनि गुरु महाराज भनेर राखिएको थियो। तत्कालीन समयभन्दा पनि नितान्त फरक स्वभावका व्यक्तित्व भएको हुनाले षडानन्दलाई बुझ्न साह्रै गाह्रो हुन्छ भनेर मानिसहरू भन्ने गर्दथे। कतिले त उनी अलौकिक काम पनि गर्न सक्थे भनेर विश्वास गर्थे। आज काठमाडौँमा भेटिएका षडानन्द भोलिपल्टै दिङलामा भेटिन्थे भनेर पनि मानिसहरू भन्थे। त्यस्तै काठमाडौँको बागमतीमा खराउ लगाएर खोला तरेको किंवदन्ती जस्तै उनले अरुण नदीमा रुमाल बिछ्याएर नदी पनि पार गर्न सक्थे भनेर पनि हल्ला चलेको थियो। हुँदाहुँदा षडानन्द 80 वर्षको उमेरमा विक्रम सम्वत 1973 सालको ज्येष्ठ शुक्ल त्रयोदशीको दिनमा पचलीघाट टेकुमा योग साधना गर्दा गर्दै बितेको हुनाले उनी विशिष्ट सिद्धि प्राप्त गरेका एक योगी थिए भनेर जनविश्वास रहेको छ। बालगुरु षडानन्दले विक्रम सम्वत 1932 सालमा स्थापना गरेको विद्यालय जनस्तरबाट व्यवस्थित नेपालकै पहिलो विद्यालय हो भनेर भनिन्छ। त्यस पाठशालामा त्यस भेगका विद्यार्थीहरूका अतिरिक्त नेपालकै पनि गुल्मी, सल्यान, प्युठान जस्ता भागहरूबाट र भारतको सिक्किम तथा आसामका विद्यार्थीहरू समेत आएर अध्ययन गर्ने गर्दथे। त्यस विद्यालयमा वेद, व्याकरण, ज्योतिष तथा साहित्यको अध्ययन अध्यापनको लागि छुट्टा छुट्टै कक्षा कोठाहरूको व्यवस्था पनि गरिएको थियो। त्यसैगरी विद्यार्थी र शिक्षकहरूको अध्ययनको लागि पुस्तकालयको समेत व्यवस्था गरिएको त्यस विद्यालयमा अहिले पनि केही दुर्लभ ग्रन्थहरू सुरक्षित रूपमा राखिएका छन्। त्यस्तै षडानन्दले व्यवस्था गरेको गुठी व्यवस्था पनि अद्वितीय थियो। षडानन्दले निर्माण तथा स्थापना गरेका मन्दिर, विद्यालय, पुस्तकालय, बगैँचा आदि कार्यहरू सुचारू रहिरहन्, दीर्घकालसम्म तिनको संरक्षण भइरहोस् भनेर उनले एक बृहत गुठीको पनि स्थापना गरेका थिए। उनले गुठीका नाममा सरकारबाट लालमोहर समेत गराएको हुनाले त्यो अत्यन्त व्यवस्थित र दीर्घकालीन सोचबाट बनेको थियो। सो गुठीको जग्गाबाट लगभग 1200 मोरी अन्न उब्जनी हुने देखिन्छ। त्यस्तै 2036 सालको नापी अनुसार सो गुठीको जग्गाको क्षेत्रफल 1753 रोपनी देखिन्छ भने नयाँ तथ्याङ्क अनुसार भने गुठीको जग्गा मात्रै 2900 रोपनी भन्दा पनि बढी देखिएको छ। यही जग्गाको आम्दानीबाट उनले स्थापना गरेको मन्दिर संरक्षणको साथसाथै पूजाआजा कार्य गर्नुको साथसाथै स्कुलका अध्यापकहरूलाई पारिश्रमिक, विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुको साथै टहलुवा, नगर्ची आदि कामदारहरूको पारिश्रमिक पनि दिने व्यवस्था मिलाइएको थियो। त्यस्तै पर्व पर्वमा हुने विभिन्न खालका विशेष पूजा र पुराण प्रवचनका लागि हुने खर्च बेहोर्नको लागि पनि सोही गुठीमा व्यवस्था गरिएको थियो। यी सबै कुराहरूलाई स्पष्ट रूपमा शिलापत्र, ताम्रपत्र आदि लेखेर राख्ने व्यवस्था समेत षडानन्द आफैले गरेका थिए। उनले यस किसिमका अभिलेख राख्नको लागि काठमाडौँबाट रत्नमान शाक्य नाम गरेका एक कलाकारलाई समेत झिकाएर गुठियार दाताहरूको स्पष्ट विवरणहरू शिलालेखमा अङ्कित गराउन लगाएका थिए।
यसरी कुनै पनि संस्थालाई कसरी दिगो रूपमा सञ्चालन गर्न सकिन्छ, यसको लागि कसरी दिगो आर्थिक स्रोतको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा बालागुरु षडानन्दले गरेको यो व्यवस्था अनुकरणीय व्यवस्था रहेको थियो र इतिहासमै पहिलो व्यवस्था थियो। उनले यसरी संस्थालाई आफूले आफैलाई सञ्चालन गर्ने खालको व्यवस्था मिलाएपछि उनी दिङ्लाबाट बिदा भएका थिए। त्यही विधि प्रक्रियाबाट षडानन्द सीताराम गुठी 2051 सालसम्म चलिरहेको थियो। 2051 सालमा गुठीको नयाँ विधान जिल्ला प्रशासन कार्यालय भोजपुरबाट स्वीकृत भएपछि विधान अनुसार समिति बन्न नसकी पुरानै व्यवस्था अनुसार गुठी सञ्चालन गरिएको थियो। त्यस बेलामा माओवादी जनयुद्धका कारणले गुठीमा केही समस्याहरू भएको थियो भने अहिले फेरि पुरानै व्यवस्था अनुसार सो गुठी सञ्चालन भइरहेको छ भनेर भनिन्छ। यसरी अबाल ब्रह्मचारी षडानन्द दूरदर्शी हुनुको साथसाथै एक कुशल व्यवस्थापक पनि थिए भन्ने कुरा बुझ्न सकिन्छ, किनकि उनले स्थापना गरेको व्यवस्था अहिलेसम्म पनि उनी बितेर गएको 100 वर्षभन्दा बढी बितिसक्दा पनि चलि नै रहेको देखिन्छ। उनले नै व्यवस्था गरेको नीति नियम अनुसार नै अहिले पनि विद्यालय सञ्चालन भइरहेका छन्, पूजाआजा र पुराण प्रवचन पनि भइरहेका छन्। यस्ता दूरदर्शी बाला ब्रह्मचारी षडानन्दको बारेमा विक्रम सम्वत 2032 सालमा प्रकाशित भएको कक्षा 8 को पाठ्य पुस्तकमा पनि एक जीवनी प्रकाशित भएको थियो, जसमा ब्रह्मचारी षडानन्द दिङ्लाका ज्योति भनेर शीर्षक दिएको थियो। त्यसमा परमात्माको यो सृष्टिमा कति जन्मे कति मरे, तर जसले आफ्नो गाउँ घरको, समाजको र देशको लागि केही गरेर गएका छन् ती मरेर पनि अमर रहेका छन् भनेर लेखिएको छ। तलतिर सलल्ल र स्वाँ गर्दै हिमालको सेतो हिउँ पग्लेर बग्ने अरुण नदी, माथि शिखरमा कैलाश। नेपालको शिक्षाको इतिहासमा अरुण नदीको सङ्लो पानीसँग अरुणोदय भएको हो। विक्रम सम्वत 1932मा नेपालको माझ किराँतमा पूर्व 4 नम्बर दिङ्ला भोजपुरको कैलाशमा विद्याका मूर्ति नर्मदेश्वरको स्थापना सहित विद्याको मन्दिरको रूपमा एक संस्कृत पाठशालाको स्थापना हुन्छ। यसका संस्थापक हुन् आबाल ब्रह्मचारी षडानन्द अधिकारी। जनकपुर अञ्चलको धनुषा जिल्लामा विधेय राज जनकको दरबारमा जुन तिथिमा सीताजीको विवाहको धुमधाम मेला भइरहेको हुन्छ, मार्ग शुक्ल पञ्चमी विक्रम सम्वत 1992 को सोही तिथिमा सगरमाथा अञ्चलका दिङ्ला गढी गाउँमा रुक्मिणी देवीको कोख सफल पार्दै एक अमर बालक जन्मन्छन् र उनको नामाकरण हुन्छ षडानन्द भनेर। तर ती बालकले आफ्नो बाबु लक्ष्मीनारायण अधिकारीको मुख देख्नै पाएनन्, उनी गर्भे टुहुरा भए। त्यसैले होला उनी आफू पनि कसैको बाबु बन्न बाटैबाट लाग्दैनन्, आजीवन ब्रह्मचारी रहन्छन्। 8 वर्षको उमेरमा व्रतबन्ध भएपछि आफ्नी आमा अनि 4 जना दाजुहरू र 3 जना दिदीहरूलाई छोडी यी बालक घरबाट भागेर निस्कन्छन्। जनकपुर र बनारसमा इच्छा अनुसारको विद्यादान गरी ज्ञान र अनुभवले पूर्ण बनेर यी नेपाल आमाका सपुत आफ्नी आमा र मातृभूमिको सेवा गर्ने पवित्र भावना लिएर स्वदेश फर्किन्छन्। कहिले पशुपतिको जंगल, कहिले पचली घाटमा बसी यिनको साधनामय एवं तपस्यामय ब्रह्मचार्य धर्म आनन्दमय बन्छ। श्रद्धाका मूर्ति यी बाल ब्रह्मचारी 24 पटक गायत्रीको पुनस्मरण गर्छन्। अनेक धाम र तीर्थहरू घुमी फेरि काठमाडौँ फर्कन्छन्। यही बेला एक दिन ध्यानमग्न स्थितिमा अचानक आमाको अन्तिम सम्झना उनलाई हुन्छ र मातृदर्शन दिङ्ला पुग्छन्, जसरी आद्य जगतगुरु शङ्कराचार्य पुगेका थिए। उनी पुगेको तेस्रो दिनमा नै आमाको शरीर छुट्छ र छोराको कर्तव्य अनुसार काजक्रिया गरी वर्ष दिनसम्म बर्की बारी उहीँ बस्छन्। शिक्षाप्रेमी, समाज सुधारक, योग साधना र ध्यान साधनमा तल्लीन एवं तत्पर यी सिद्ध महात्मा अब आफ्नो साधना भूमि दिङ्लालाई नै बनाउँछन्। आफूले सम्वत 1932मा स्थापना गरेको कैलाशको पाठशालालाई सम्वत 1956मा श्री सीताराम एवं श्री षडेश्वर महादेवको स्थापना गरी गुठी राखी केही तल सार्छन्। शिलापत्र र ताम्रपत्र आदिमा यी विद्यालय, देवालय, पुस्तकालय, बगैँचा, कुण्डहरू आदि सबैको संरक्षण र पालनको लागि गुठीको व्यवस्था गरेको उल्लेख पाइन्छ। दैनिक पूजा, पाठशालामा अध्ययन, छात्रावास, चतुर्मास पुराण, शिवरात्रि, रामनवमी, बडादशैं आदि सांस्कृतिक एवं धार्मिक पर्वहरू मनाउनको लागि जम्मा 450 मुरी खेत गुठीको व्यवस्था गरे, जुन आजसम्म पनि छँदैछ।
वैदिक एवं पौराणिक ऋषिहरूको यो तपोभूमि सिद्ध महात्मा ज्ञानी योगीहरूको साधना र ज्ञानभूमि नेपालको षडाननले पनि आफ्नो सिद्धि र चमत्कार देखाएका थिए रे। 108 ब्राह्मण बटुकहरूको व्रतबन्ध समारोह आरूबटेको नारायण चतुरमा हुँदै थियो। धुमधामसँग असिना र पानी नजिकैको गाउँमा आइपुग्यो। तर ब्रह्मचारीले आफ्नो साधनाको बलले असिना पानीलाई पारिपट्टि पठाइदिए। थोरै थोरै खाद्यान्नबाट पनि हजारौं मानिसहरूलाई खुवाए। उनको बोलीमा सिद्धि भएकोले बोलेको कुरा पूरा हुन्थ्यो, भविष्यवाणी पुग्थ्यो। जसले पैसा मागे पनि गायत्रीको ध्यान गरी रित्तो हात पठाउँदैनथे। खराउ लगाएर अरू नदी तर्दथे। उनको यो अद्भुत चरित्र मुखमुखै चल्दै आएको छ। श्रद्धालु उनीमाथि पूरा विश्वास गर्छन्। संस्कृत विद्याको प्रचारमा प्रसिद्ध विद्या केन्द्र गनिने दिङ्ला पाठशाला आजसम्म पनि छ। यसको सारा श्रेय नै यिनै ब्रह्मचारीमा जान्छ। उनको पाठशालामा वेद चाहिँ अनिवार्य थियो। आफूले पनि धेरै कालसम्म अध्यापन कार्य गरे। ब्राह्मणहरूलाई मात्र होइन, किराँतीहरूलाई पनि पढ्ने प्रेरणा दिए। यो समयमा तुलसी धारामाथि मात्र रोप्ने चलन थियो। यिनले घरमा मठ बनाई रोप्ने चलन चलाए। श्राद्ध, विवाह आदि चाडपर्वहरूमा चलेका नराम्रा चलनहरू हटाई यिनले सुधार कार्यहरू गरे। यस्ता सुधारक, शिक्षासेवी, सिद्धयोगी महात्माले प्राणायामद्वारा आफ्नो पाञ्च भौतिक शरीरलाई सम्वत 1973मा 81 वर्षको उमेरमा पचलीघाट काठमाडौँमा विसर्जन गरे। तर उनको नाम र कीर्ति आज नेपालभर र खास गरी पूर्वी पहाडमा अविस्मरणीय बनेको छ। दिङ्लाका यी ज्योति सदा चम्किरहनेछन्, चम्किरहनेछन्। यो थियो कक्षा 8 को पाठ्यपुस्तकमा लेखिएको उनको विवरणको पूर्ण पाठ। यस्ता बाल ब्रह्मचारी षडाननको बारेमा तपाईले सुनेका अरू थप किंवदन्तीहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। आजको प्रस्तुति छ बाक्लो दाल कथा। बुझ्नुभयो मामा, म अबदेखि बाक्लो दाल खाने भएँ नि। एका बिहानै मेरो छिमेकी मित्र हरिहर आएर मलाई खबर सुनाउँछ। ऊ मलाई सधैँ मामा भन्ने गर्छ। सम्बोधन हो, प्रिय लाग्ने जुनसुकै शब्दको प्रयोग गरे पनि स्वीकार्य छ। हो र बधाई छ। म सहज रूपमा उत्तर दिन्छु, तर मेरो मनमा च्वास्स बित्छ बाक्लो दालले। हाम्रो समाजमा बाक्लो दाल खाने रहर धेरैमा बढ्दो छ। समयको प्रभावले हो वा मानसिक आरोह अवरोहले हो, बाक्लो दालतर्फ हामी आकृष्ट हुँदैछौँ। हामीमा व्यक्तिवादी मनोवृत्ति बढ्दो छ। किन हो कुन्नी? हाम्रो जस्तो संयुक्त पारिवारिक संस्कार रहेको समाजमा यो अझै सहज स्वीकार्य हुन सकेको छैन। त्यसमा पनि यसले एक्लो छोरा भएका आमा बाबुको मनस्थिति छिया छिया नै पारिदिएको हुन्छ। के हो मामा, किन टोलाउनु भयो? उसको प्रश्नले म झसङ्ग हुन्छु। शुभेच्छा छ मित्र, बाक्लो दाल मिठै बनोस्, कहिल्यै नमिठो नहोस्, सहज हुन यति भन्छु। हरिहर एक क्षण अल्मलिन्छ, सायद मेरो बिग्रदो आकृति देखेर होला। धन्यवाद शुभेच्छाका लागि, तर तपाईँको अनुहार? ऊ मेरो अनुहारतर्फ लक्ष्य गरेर सोध्छ। के भएको छ मेरो अनुहार? म सहज हुन खोज्छु। किन त कालो निलो ग्रहण लागेको जस्तो? ऊ मेरो भावुकतालाई लक्ष्य गर्दै पुनः प्रश्न गर्छ। हेर न मित्र, आज के भो के, तिम्रो बाक्लो दाल भन्ने शब्दले मेरो मतिङ्गल नै रिङ्गाइदियो। बाक्लो दाल खाने प्रलोभनले मेरो एक परम मित्र आज पातलो दाल समेत खान नसक्ने अवस्थामा पुगेको कुरा पो झलझली सम्झन पुगे। म बिनसेती संवेदनशील हुन पुगेछु। क्षमा गर ल, म स्पष्टीकरण दिन खोज्छु। केही छैन मामा, कहिलेकाहीँ यस्तै हुन्छ, तर त्यो साथीको किन त्यस्तो अवस्था भयो भन्नुहोस् बरु फटाफट। उसले वातावरण सामान्य पार्न खोज्दै ठट्यौलो पारामा जिज्ञासा पोख्यो। छोड यी कुरा, पछि भन्दै गरौँला। बरु के छ अरू हालचाल? म गम्भीरताबाट उम्कन खोज्दै बाक्लो दालको प्रसङ्गबाट बाहिर निस्कने प्रयास गर्न खोज्छु। भर्खर मात्र मित्रले बाक्लो दाल खाने चाँजो पाँजो मिलाएर आएको बेलामा यो प्रसङ्ग निकाल्नु हुने थिएन, निस्किहाल्यो। बहभित्र गुम्सिएको सत्य यस्तै बेला र बाहिर निस्कँदो रहेछ नि। के सोच्यो होला उसले? म उसको मुख पुलुक्क हेर्छु। ऊ जिज्ञासु अनुहार लिएर मलाई नै हेरिरहेको रहेछ। भन्नुहोस् न, किन भन्नु हुँदैन? ऊ कर गर्न थाल्छ। भन्नु त हुन्छ, तर आजै तिमीलाई यस्तो कुरा कसरी सुनाऊ? भयो, तिम्रो मन फेरि खल्लो होला, जाऊ बरु नयाँ जीवन सुरु गर। म फेरि आलटाल गर्न खोज्छु। मामा भन्नुहोस् न, म सुनेरै जान्छु। ऊ ढिपी गर्न थाल्यो। ल त्यसो भए सुन, म आफ्नो कुरा अगाडि बढाउँछु। ऊ मेरो स्कुल पढ्दाको खुब मिल्ने साथीमध्येको एक हो। गाउँमा उसको घर र मेरो घर सँगसँगै छ। म उसको घरमा धेरै पटक गएको छु। घरमा उसका आमा, बुवा र एउटी बहिनी बस्थे। आमा बाबुले खेती किसानी गरेर ऊ र उसकी बहिनीलाई पढ्न पठाउँथे। हामी सँगै पढ्थ्यौँ, तर उसले धेरै पढ्न सकेन।
8 कक्षामै उसले पढाइ छोड्यो र खेती किसानी गर्नतर्फ लाग्यो। आफूसँग भएको जायद जेठामा 10 नङ्ग्रा खियाएर काम गर्दा 4 जनाको परिवारलाई पुगिसरी थियो। केही वर्षपछि उसको बिहे भयो। बहिनीलाई पनि बिहे गरेर पठाइसकेको थियो। हामीले हेर्दा परिवार सुखी नै देखिन्थ्यो। नियमित नभए पनि पछिसम्म उसँग मेरो सम्पर्क हुन्थ्यो। म त बाक्लो दाल खाने भए नि। एक दिन उसले पनि अहिले तिमीले सुनाए जस्तै सकौरव सुनाएको थियो। त्यति बेला म 3 चक परेको थिएँ। उसको भनाइमा म विश्वास नै गर्न सकिरहेको थिइनँ। त्यसैले सोधेको थिएँ, के भनेको मैले बुझिनँ। हो, म आमा बाबुबाट छुट्टिएर बसिसकेँ, बस्नै पर्यो, के गर्छौ? उसले स्पष्ट भनेको थियो। यो शब्दले मेरो कानमा झिरले रोपे झैँ भएर मुटुसम्म पोल्न थाल्यो। साँच्चै तैँले आमा बाबुलाई छुट्याइदिस्? किन? के पर्यो त्यस्तो? बुढेसकालको लट्ठी भन्थिस् नि आफूलाई पहिले, अहिले के भयो? तेरो धर्म यही हो? कुन ठुलो परिवारको थियो र तेरो? दाजुभाइ धेरै भए त लौ ठिकै गरिस् भन्ने थिएँ, तर बुढाबुढी दुईजनालाई पनि पाल्न सकिनेस्? के नामर्द भएको हँ त? धिक्कार छ तँलाई। मेरो भावुकताको विस्फोट भयो। सायद अरूलाई भए म त्यति साह्रो भन्न सक्दिनँ थिएँ होला, तर ऊ त मेरो सिँगाने साथी। मैले आफूलाई थाम्नै सकेको थिइनँ। त्यसो नभन, मैले छुट्टी नै पर्यो, म विवश छु यार। मेरो पनि आफ्नो जीवन छ, परिवारका आफ्नै मागहरू छन्। म संयुक्त परिवारमा बसेर यी कुरा धान्नै नसक्ने भएँ। त्यसैले मात्र बाक्लो दाल खाने रहर गरेको हुँ। बुझिँदैन मेरो समस्या पनि। उसले आफ्नो तर्फबाट स्पष्टीकरण दिने प्रयास गरेको थियो, तर मैले उसको कुरा आधा बुझ्न सकेँ, आधा बुझ्न सकिनँ। मेरो मस्तिष्क बाक्लो दालले रिगाउन थालिसकेको थियो। खुब गरिस् भाइ, खुब राम्रो काम गरिस्, छोराको कर्तव्य राम्रैसँग पुरा गरिस्। जा अब बाक्लो दाल पकाएर आफू पनि खा, स्वास्नीलाई पनि खान दिएस्। मेरो रुन्चे तर कठोर स्वरले उसलाई बिदा गर्यो। ऊ गएपछि उसका वृद्ध आमा बाबुका कारुणिक अनुहार सम्झँदा पनि दुई थोपा आँसु अनायासै झरेका थिए। अहिले सुन्छु उसको आर्थिक अवस्था ज्यादै कमजोर भएको छ। उसकी स्वास्नी दीर्घरोगी भएकी छे, ऊ स्वयं पनि स्वस्थ छैन। उसका छोराछोरीहरूले पनि पढ्न पाएनछन्। छोरो त कुलतमा समेत लागेको छ रे। दुईवटी छोरी विवाह योग्य भइसकेका छन्। खै कसरी व्यवहार धान्ने हो उसले? म सुस्क्याएर हाल्न पुगेछु। कसरी त्यस्तो भएछ त मामा? हरिहरले कारण बुझ्न खोज्यो। कारण के हुनु, त्यही बाक्लो दालकै करामत त हो। आकांक्षा ठूलो भएपछि यस्तै हुँदो रहेछ। तैपनि हरिहरले जिज्ञासा पोख्यो, खै अरू के हुनु, उसले घर व्यवहार धान्न सकेन। बढ्दो खर्चलाई उसको सीमित आयस्थाले थेग्न सकेन। भएको खेतबारी पनि दुई हिस्सा लागिसकेको थियो। सगोलमा अतिरिक्त व्यक्तिलाई केही मुठी चामल थपे मात्र पनि छाक टर्थ्यो होला। दुई चुलो भएपछि दोहोरो खर्च हुने नै भयो। त्यसमा पनि छुट्टिएको केही महिनापछि नै आमा बाबु विरक्तिए। उनीहरूले विरक्तिएर आफ्नो भागमा परेको सबै खेतबारी बेचेर तीर्थ गर्न गए। उनीहरू आजसम्म फर्केनन्, मरे बाँचे केही पत्तो भएन। यसरी एकातिर आमा बाबुको बिचल्ली, अर्कोतर्फ आफ्नै दुर्दशा। मित्र, लौ भन, बाक्लो दाल मिठो बन्यो त? म हरिहरलाई आफ्नो कुरा सहमत गराउन प्रश्न गर्छु। हरिहर सोझै सहमत हुन नसके पनि सहानुभूति जनाउँछ। पहिले नै बुद्धि पुर्याउन सकेको भए यस्तो हुने थिएन होला। वृद्ध आमा बाबुलाई बोझ सम्झियो। बाबुआमाको एक्लो छोराको बुद्धि बिग्रेपछि कसको के लाग्छ? मिलिजुली बसेको भए त्यस्तो हुँदैन थियो कि? कुरा टुङ्ग्याउँदै म हरिहरलाई पुलुक्क हेर्छु। उसको अनुहारमा कालो बादल सलबलाएको अनुभव गर्न पुग्छु। झट्ट सम्झन्छु, हरिहर पनि त आमा बाबुको एक्लो छोरा हो। तिमी पनि आमा बाबुको एक्लो छोरा होइनौ र? म अनायासै हरिहरलाई सोध्न पुगेछु, कुनै विचारै नगरी। ऊ कुनै प्रत्युत्तर दिँदैन। ऊ अँध्यारो अनुहार लगाएर जुरुक्क उठ्छ। म ऊ गएको हेरिरहन्छु। नेपाली कथा बाक्लो दाल। यो कथाको शीर्षक बाक्लो दाल एक सांकेतिक शीर्षक हो। बाक्लो र पातलो दाल भन्नाले बाक्लो दालमा पानी थोरै हाल्दा बाक्लो हुन्छ भने पानी धेरै हालिदियो भने त्यही दाल पातलो हुन्छ। र यो सांकेतिक शीर्षक किन भयो भनेदेखि घरमा परिवार ठुलो छ भने त्यस परिवारमा सबैलाई पुर्याउनको लागि दालमा धेरै पानी हाल्नुपर्ने हुन्छ र पानी बढी हालेको दाल पातलो हुन्छ। र यदि परिवार सानो छ भने त्यही दालमा पानी धेरै हाल्नु पर्दैन, बाक्लै दाल खान पनि पुग्छ। त्यसकारण छोटो परिवार, सानो परिवारलाई बाक्लो दाल भनेर भनिएको छ भनेदेखि ठुलो परिवार र धेरै परिवारका सदस्यहरू भएको घरलाई पातलो दाल भन्ने अर्थमा यो शीर्षक राखिएको हो। यसरी यो कथाले बाक्लो दाल खान खोज्ने प्रवृत्तिलाई व्यङ्ग्य गरेको छ। मानिसहरू स्वार्थी भइरहेका छन् भनेर त्यसले समाजलाई खराब गरेको छ भन्न खोजेको छ। यो थियो कथा बाक्लो दाल। कक्षा 7 को पाठ्यपुस्तकमा समावेश रहेको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।